भाग्यमानी है, हामीले प्रभुमा लगानी गर्नुपर्छ। हाम्रो लगानी डुब्दैन है। हालेलुया।
आमेन।
हाम्रो लगानी डुब्दैन। त्यस कारण सबै बलियो भने घर एकदम बलियो हुन्छ, स्ट्रङ हुन्छ, त्यो घरमा बस्न लायक हुन्छ। त्यसैले मण्डली त्यस्तै हो, एउटा परिवार हो, यो मिलेर बसेको परिवार हो। त्यस कारणले दासत्वको शक्तिभित्र फेरि हामी पर्नु हुँदैन। हालेलुया। त्यो अन्धकारको शक्तिहरूको दासत्व पनि फेरि हामी पर्नलाई फेरि त्यो गर्नु हुँदैन। तर मान्छेले एउटा परीक्षा तीन प्रकारले आउँछ। एउटा परीक्षा चाहिँ आफ्नै आफ्नै प्रकारले आउँछ, एउटा परीक्षा चाहिँ मान्छेले ल्याउँछ, एउटा परिवार चाहिँ परीक्षा परमेश्वरबाट नै आउँछ जाँचको निम्ति है। फेरि मेरो छोराछोरी पास हुनलाई जाँच ल्याउँछ के। अनि पावललाई 7 वर्ष जाँच आयो। जब पावल दमस्कसम्म लड्यो, दमस्कसम्म पावललाई पक्रियो, त्यसको घमण्डहरूको सबै चकनाचुर भयो। अनि त्यसले प्रभुलाई अब प्रभुको आवाज सुन्यो है, अनि प्रभुमा फर्क्यो, विश्वास गर्यो, पश्चाताप गर्यो। त्यसपछि त यता फर्काउँ भने रोमीले मार्न खोज्ने, यहुदीले पनि मार्नु खोज्ने, पुजारीहरू पनि सबै दुश्मन भयो, उसको अब कोही छैन। अब कहाँ जाने त भन्दाखेरि म आफ्नै टार्ससमा आफ्नै गाउँमा फर्किन्छु भनेर गयो। अनि उता गएर 7 वर्ष उसले धेरै दुःख पाएर बसेको छ है। अनि दुःख पाएर उसले बस्दाखेरि त्यतिखेर उसलाई तालिम दिएको हो त्यो प्रभु। त्यो अभावमा पावल जस्तो सम्राट, एउटा रोम सम्राटको दाहिने हात भएको मान्छे, पढाइमा पनि एकदम उच्च लेभल हासिल गरेको मान्छे, अनि पावल फेरि एकदमै यहुदीहरूको पुजारी पनि मान्छे, धर्मशास्त्रमा पोख्त अध्ययन गरेको पनि व्यक्ति है। लास्टमा जिरोमा पुगेको छ त्यो मान्छे। अनि टर्ससमा एउटा टोपी किनेर लाउन नसक्ने हैसियतमा पुग्यो त्यो मान्छे, एउटा चप्पल किनेर लाउन नसक्ने हैसियतमा थियो, एउटा सर्ट यस्तो बाङ्गी यो दोब्रेको सर्ट लाएर, एउटा घेरो परेको छ्या छ्या परेको टोपी लाएर टर्ससको एउटा आफ्नो चोकको एउटा चौतारामा बसिरहेको थियो है। अनि त्यसपछि भन्छ यतैतिर 11जना प्रेरितलाई, पावललाई भेट्न जाउँ न, हट यस्तो अपराधीलाई भेट्न जानु, हिजो त त्यसले त जेलमा हाल्ने, कोच्याउने, रोम सम्राटसँग मिलेर पिट्ने, जेलमा थन्काउने मान्छे हो नि त्यो त, त्यसलाई पनि के भेट्नु भने कतिले। तर त्यो एउटा वरदान हुन्छ मान्छेको। अनि बर्नाबाससँग चाहिँ एउटा उत्साहको वरदान थियो, अनि वरदानले काम गर्छ मान्छेको जीवनमा। अनि उत्साहको वरदान भएको कारणले गर्दा अरू कोही पनि गएन भेट्न, पावललाई बर्नाबास गएको छ, बर्नाबास।
आमेन।
हालेलुया। अनि बर्नाबास गएर अनि त्यो चौतारामा बसिरहेको थियो, छ्या छ्या यो घेरामा च्यातेको टोपी, अनि दारी जुङ्गो बुङ्गो भएको, अनि चिन्ने नसक्ने अवस्थामा पावललाई त्यहाँ भेट्यो।
आमेन।
बर्नाबासले चिन्यो, मलाई चिन्नु भयो? मैले चिनेँ, म बर्नाबास, म तपाईँलाई भेट्न आएको हो। हात मिलायो होइन बर्नाबासलाई। बर्नाबासले त्यहाँबाट ल्याएर आएर एन्टिओकको मण्डलीमा सहपास्टर बनाएको छ। आमेन है।
आमेन।
त्यो वरदान पनि हामीसँग हुनुपर्छ। हालेलुया।
आमेन।
अनि त्यस कारणले गर्दा पावलले अनि पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा गएर युरोपमा आगो सल्काएको त्यो एउटा व्यक्तिले हो। हालेलुया।
आमेन।
आज क्रिस्चियन देश युरोप, जर्मन युरोप है क्रिस्चियन देश भएको छ। तर आज विडम्बना दुःख लाग्दो कुरो छ, युरोपमा जवानहरू सिद्धिसक्यो, छैन भन्ने बुढापाका मात्रै समेटिएको छ। जवानहरू संसारको कुराले लगिसक्यो। त्यसैले होसियार, हाम्रो जवानहरू परमेश्वरको समीपमा छोडेर बाहिर संसारको रङ्गमा कुद्नु हुँदैन। हालेलुया। जवानहरू मण्डलीको खम्बाहरू हो, जवानहरू मण्डलीलाई चाहिन्छ। आमेन।
आमेन।
दुष्टलाई पनि चाहिएको छ। दुष्टलाई के भन्छ? हत्त हत्त। त्यसमा जीवन छ कि नरक छ? नरक छ।
नरक छ।
त्यस कारणले तपाईँहरू म नरकलाई चुन्ने, जीवनलाई चुन्ने व्यक्तिहरू तपाईँहरू म गर्व गर्नुपर्छ। हालेलुया।
आमेन।
तपाईँहरू म जस्तो व्यक्तिले अरूलाई बचाउनुपर्छ। एकजना मान्छे बच्यो भने स्वर्गमा ठुलो रमाहट हुन्छ, एउटा आफ्नो बाँच्यो। आमेन।
आमेन।
कहिलेकाहीँ मलाई पनि के भन्छ थाहा छ, तिमी सेवा गर्न लायकको छैन, तिमी फत्त। प्रभुले भन्छ, प्रभु के हो यो, सेवै छोडौ क्या, म साधारण भए बस, हट हट, त्यसो गर्नु हुँदैन भन्छ पवित्र आत्मा। त्यसरी म साहस लिएर दुःख परिस्थितिको घडीमा भए पनि साहस लिएर म अगाडि बढ्दैछु। आमेन। तपाईँहरू म अगाडि बढौँ है, प्रभुको महिमा गर्दै अगाडि बढौँ है। दासत्वको जोमा हामी नपरौँ फेरि। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद है। अनि यहाँ भन्छ सारा फिक्री आए तापनि प्रभुमा राखौँ, प्रार्थनामा राखौँ, प्रभुलाई सुम्प्यौँ, प्रभु मेरो यो समस्या तपाईँले छुटकारा दिने के गर्ने प्रभु, तपाईँ निकासी दिने सबै तपाईँ हुनुहुन्छ भनेर फास्टिङ बसेर प्रार्थना गरौँ।
अनि जब जब म एउटा अन्तिम एउटा पोइन्टमा भन्छु, जब जब इजरायलीहरू पानी तिर्खा लाएर मुख टक टक सुकेर है मोशालाई पछाड्दै थियो, मोशालाई गाली गरिरहेको थियो, तपाईँले गर्दा मरुभूमिमा ल्याएर हामीले पानी तिर्खाले मार्न खोजेको, खाना नपाएको 3 दिन भइसक्यो, पानी खान नपाएर यहाँ तपाईँले बौला भूतले छोएर हामीलाई यस्तो भएको हो कि अगुवालाई दोष लाउँछ। प्रार्थना गर्नु गर्दा गर्दा अगुवालाई दोष लाउँछ, यो भएन त्यो भएन भनेर होइन। त्यसपछि त्यहाँबाट उनीहरू दौडेर जाँदै गर्दाखेरि एउटा मरिबा भन्ने ठाउँमा पुग्दाखेरि त पानी भेट्यो। अनि हतनपत्त पानी उनीहरू खाँदा त पानी त तितो नै तितो रहेछ है। अनि पानी तितो भएको देखेर झन् आम्मामा रिसाएर आगो भयो झन्। त्यसपछि अनि प्रभु के गरौँ प्रभु, यत्रो मान्छे कराएर छ, म के गरौँ? त्यसपछि अनि प्रार्थना गर्नुभयो मोशा, प्रार्थना गर्नुभयो। जाँदाखेरि मोशाले के भन्यो, एउटा रुख छ, एउटा लात्रो, त्यो लात्रो काटेर, त्यो लात्रो काटेर पानीको मुहारमा फ्याँक्यो। अनि त्यसपछि त्यो पानी मिठो हुन्छ। अनि तिम्रो प्रजालाई भन्। अनि मोशाले भाइहरूलाई आज्ञा दियो। अनि त्यो लात्रो काट्यो। अनि त्यसपछि त्यो मुहानमा फ्याँक्यो। अनि लगाऊ पानी भन्दाखेरि त पानी मिठो छ। प्रार्थनाद्वारा समस्या समाधान हुन्छ। हालेलुया।
आमेन, आमेन।
त्यो इजरायलीहरू प्रार्थना गर्नको साटो के गरे, गनगन गर्यो के, गनगन गरे, यो भएन, त्यसो भएन, उसो भएन, होइन। सबैको जिम्मेवारी यति नै हो। नाकको जिम्मेवारी, यसले यसको काम गर्न सक्छ? यसले यसको काम गर्न सक्छ?
सक्दैन।
यसले यसको काम गर्न सक्छ?
सक्दैन।
सबै अङ्ग बराबर। कानले गर्ने काम नाकले गर्न सक्दैन। हेर्नुहोस्, अब यो सबै आफ्नो अङ्गमा छुट्टै छुट्टै एउटा वरदान छ, छुट्टै छुट्टै काम गर्छ। अब खुट्टा छैन, हातले काम गर्छ? खुट्टाले गर्ने काम खुट्टाले गर्छ त। त्यसैले हरेक अङ्ग जसरी शरीरलाई एउटा काम गरिरहेको छ, त्यस्तै गरेर मण्डली पनि त्यस्तै हो। त्यसैले जवान भाइ बहिनीहरू अनि दिदीबहिनीहरू अनि प्रार्थनाका टोलीहरू, सङ्गति गर्ने जवान युवाहरू होइन, त्यहाँको लिडरहरू सबै मिलेर काम गर्नुपर्छ है, सेवकलाई सहयोग गर्नुपर्छ। हालेलुया।
आमेन।
माथि आशिष पाउनेछ।
आमेन।
प्रभुलाई धन्यवाद। अन्तिममा म यही भन्दै है,